नमस्कार, कान्तिपुर डायरीका साथमा म हेमविक्रम। संवैधानिक परिषदले महालेखा परीक्षकमा टंकामणि शर्माको नाम सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको परिषदको बैठकले महालेखा परीक्षकमा शर्माको नाम सिफारिस गर्ने निर्णय गरेको परिषद सदस्य समेत रहेका उपसभामुख गंगा प्रसाद यादवले जानकारी दिनुभएको छ। परिषदले महालेखा परीक्षकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत सचिव शर्माको नाम संसदीय सुनवाईका लागि पठाउने निर्णय गरेको हो। उमेर हदका कारण भानुप्रसाद आचार्यले अवकाश लिएपछि महालेखा परीक्षक लामो समयदेखि रिक्त थियो। यसअघि हिजो बसेको परिषदको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा दीप बस्न्यातको नाम सिफारिस गरेको थियो। संवैधानिक परिषदले सिफारिस गरेको व्यक्तिको संसदीय विशेष सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगले पहिलो चरणको स्थानीय तह निर्वाचनलाई ध्यानमा राखेर आगामी वैशाख 25 गतेदेखि 31 गतेसम्म निर्वाचन हुने क्षेत्रका सम्पूर्ण शैक्षिक संस्थालाई बिदा दिन सरकारलाई आग्रह गरेको छ। विद्यालयमा मतदान केन्द्र रहने भएकाले वैशाख 31 गते निर्वाचन हुने प्रदेश नम्बर 3, 4 र 6 का सम्पूर्ण विद्यालयहरू 25 गतेदेखि 7 दिनसम्म बिदा दिन आयोगले सरकार समक्ष आज लिखित आग्रह गरेको हो। निर्वाचन प्रभावित नहोस् भनेर मतदान केन्द्र तोकिएका तिनै प्रदेशका शैक्षिक संस्थाहरू एक हप्ताका लागि बिदा दिन सरकारसँग आग्रह गरिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले मुलुकमा मानव ओसार पसारको घटनामा कमी नआएको भन्दै चिन्ता व्यक्त गरेको छ। सन् 2015-16मा मुलुकका विभिन्न स्थानबाट करिब 23,200 जना नागरिक बेपत्ता हुनु दुखद भएको आयोगको भनाइ छ। ललितपुरको पुलचोकस्थित आफ्नै कार्यालयमा आज एक कार्यक्रम गरी आयोगले करिब 6,100 बेचबिखनमा परेको 3,900 जना बेपत्ता रहेको र 13,600 जनामाथि बेचबिखन प्रयास भएको तथ्याङ्क सार्वजनिक गरेको हो, जसमध्ये 90% महिला रहेको आयोगको भनाइ छ। आयोगको प्रतिवेदनमा नेपालमा रहेका 600 मनोरञ्जनको क्षेत्रमा 2000 भन्दा बढी महिलाहरू कार्यरत रहेको र सो क्षेत्र मानव बेचबिखनको बढी सहभागी हुने गरेको आयोगको प्रतिवेदनमा उल्लेख छ। नक्कली विवाह, रोजगारीको प्रलोभन, भ्रमणका झुटा कागजात बनाई बेचबिखनका घटनामा वृद्धि भएको बताउँदै आयोगले सतर्क रहन आग्रह समेत गरेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाँकेको राप्तीपारी नरिनापुर गाउँपालिका 5 मठेरियाको हुलासपुरमा आज दिउँसो आगलागी हुँदा 31 घर गोठ जलेर नष्ट भएका छन्। स्थानीय बच्छलाल चमारको घरबाट लागेको आगोले 25 घर, 5 गोठ र एउटा घुम्ती पसल पूर्ण रूपमा नष्ट भएको प्रहरीले जनाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा 5 घण्टापछि आगो नियन्त्रणमा आएको बाँकेका प्रहरी उपरीक्षक टेकप्रसाद राईले जानकारी दिनुभएको छ। नेपालगञ्जबाट गएको दमकल भारतीय बाटो हुँदै घटनास्थल पुग्न ढिलाइ भएकाले क्षति बढी भएको प्रहरीको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रसुवा स्थित नौकुण्ड गाउँपालिका वडा नम्बर 1 र 2 को जिम्मेवारी सम्हाल्दै आएका वडा सचिव राजेन्द्र कुमार आचार्य र कार्यालय सहयोगी श्लोक लामालाई घुस रकमसहित आज नियन्त्रणमा लिएको छ। काठमाडौँ स्थित अख्तियारको कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई सोही गाउँपालिकाको वडा नम्बर 6 को कार्यालयबाट नियन्त्रणमा लिएको हो। केरुङ नाका हुँदै चीन प्रवेशका लागि अध्यागमन कार्यालयबाट प्रवेशाज्ञा बनाउन आवश्यक सिफारिस बनाइदिने भन्दै उनीहरूले स्थानीयसँग घुस मागेको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। वडा सचिव आचार्यले 1,30,000 र कार्यालय सहयोगी लामाले 3,20,000 रुपैयाँ घुस लिएको आयोगले जनाएको छ। हौस् त कान्तिपुर डायरीलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।